ल, अनि अब अन्त्यमा है, जाँदा जाँदै सम्पूर्ण देश विदेशमा रहनुभएको, कोरियामा रहनुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई कस्तो खालको सन्देश छोडेर जानुहुन्छ त? एकचोटि क्यामेरा।
पक्कै पनि स्वदेश, विदेश जहाँ भए नि, म सम्पूर्णलाई के भन्न चाहन्छु भने, जीवन लामो छ, जिउन जाने हो भने जीवन त्यति लामो पनि छैन, एकदमै छोटो जस्तो लाग्छ। एक प्रकारको दीर्घकालीन सोच, प्रष्ट भिजन बनाएर अगाडि जाने हो भने जीवनमा धेरै कुरा सहजता हुन्छ। स्वदेशमा भएकाहरूले त स्वदेशमा गरि नै राख्नु भएको छ, राम्रै गरिराख्नु भएको छ। विदेशमा भएकाहरूको पनि धेरै ठुलो जिम्मेवारी छ। जसो विदेशबाट सीमित समय विदेशमा बसेर नेपाल फर्केर नेपाललाई केही गर्नुपर्ने जिम्मेवारी भएको हुनाले सम्पूर्ण साथीहरूलाई नेपालमा पनि धेरै काम गर्न सकिन्छ। नेपालमा गर्न सकिन्न भन्ने केही पनि होइन। नेपालमा जतिको अवसर काहीँ पनि छैन। यति हो कि अवसरको सदुपयोग गर्न अलिकति हामी हिचकिचाएका हौँ कि, अर्थात् अवसरको सदुपयोग गर्न नलागेका हौँ कि, अर्थात् अवसरको सदुपयोग गर्न सकिन्छ भन्ने कुरा नबुझेका हौँ। यसले चाहिँ कतै न कतै कन्फ्लिक्ट सिर्जना गरेको छ। यद्यपि जसो हजुरहरूले फर्केर हेर्नु न, मैले अघिदेखि हेरेँ, कति राम्रो कार्यक्रमदेखि लिएर व्यवसाय सबै कुरामा अब्बल हुनुभएको छ। योभन्दा राम्रो लाइफ त पक्कै पनि विदेशमा छैन होला नि दाइ। म आफ्नो पनि हेर्छु, विदेशमा यति राम्रो लाइफ छैन। तपाईँहरू पनि भोलि नेपाल आएर धेरै कुरा गर्न सक्नुहुन्छ। त्यसैले एकदम निर्धक्कसँग नेपाल आउनुहोस्, आफ्नो सिक्ने कुरा सिक्नुहोस्। कति समय बस्न चाहनुहुन्छ बस्नुहोस्, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, तर फर्केर नेपाल आउने योजनालाई चाहिँ कहिले पनि नतुल्याउनुहोस्, कहिले पनि सिकेर आउनुहोस्, केही न केही लिएर आउनुहोस्, यता आएर सदुपयोग गर्नुहोस्, आफू पनि सदुपयोग गर्नु, अरूलाई पनि सिकाउनुहोस्।
केही न केही सिकेर आउनुहोस्। लिएर आउनुहोस् है।
तपाईँ एक महान सपुत हो नेपालको। एक दिन नेपाल आएर नेपाललाई पनि बनाउने जिम्मा तपाईँलाई पर्खेर बसेको छ नेपालले।
तपाईँ हो नि।
नेपाल आमाले कुरेर बसेकी छन्। आउनुहोस्, नेपाल बनाउनुहोस् भन्न चाहन्छु।
है।